Hello and नमस्ते everyone, welcome back to another exciting video. And अहिले चाहिँ हाम्रो च्यानलमा जावास्क्रिप्टको सिरिज एकदमै मजाले चलिरहेछ। आजको भिडियोमा चाहिँ हामीले जावास्क्रिप्ट डाटा टाइप के हुन्छ, डाटा टाइपलाई कति प्रकारले युज गर्न सकिन्छ, त्यो सबै चाहिँ हामीले इन डिटेल कुरा गर्नेवाला छौँ। सो अब ढिलो नगरिकन let's get started. So यो चाहिँ हाम्रो आजको टपिक हुनेवाला छ। लाइक हेर्दाखेरि चाहिँ अलि धेरै लागे पनि एकदमै थोरै सानो सानो कुराहरू छ, हामी एकछिनमै भ्याउँछौँ यो सबै कुराहरू सघाउन। एन्ड सबैभन्दा स्टार्टिङमा चाहिँ हाम्रो एड कमेन्ट भनेर छ होइन। अब यो बुझ्नुभन्दा पहिला एउटा कुरा के बुझौँ भन्दाखेरि जावास्क्रिप्टमा तपाईँले कुनै पनि कुराहरू लेख्नुहुन्छ भने त्यो सबै चाहिँ सर्च हुन्छ कि, ठिक छ। जेएसले त्यो सबै कुराहरूलाई चाहिँ आफ्नो फाइलमा चाहिँ सर्च गरिरहन्छ। अनि त्यसको इफ कुनै मिनिङ छ भने त ठिकै छ, ठ्याक्क मिनिङ रिटर्न गरिदिइहाल्यो। अनि if meaning भेटिँदैन भने त्यहाँ एरर फालिदिन्छ कि, ठिक छ। अब हामी यहाँ चाहिँ मैले जस्ट नाम लेखेको छु, न त मैले यहाँ भेरिएबल डिक्लेरेसनको लागि केही गरेको छु, न त भ्याल्यु एसाइन गरेको छु होइन, केही पनि छैन भने अब यसलाई ब्राउजरमा हेर्ने हो भने के आउँछ भन्दाखेरि okay, Shashi is not defined भनेर आइरहेछ कि, ठिक छ। सो यहाँ चाहिँ एरर फालिरहेछ। अब सेम कुरालाई लेट्स चाहिँ मैले अब कमेन्ट गरिदिएँ भने अब एरर आउँदैन, ठिक छ। यति कुरा छ होइन। अब कमेन्ट चाहिँ बेसिकली किन गरिन्छ भन्दाखेरि अब तपाईँले पछि पछि होइन प्रडक्सन लेभलमा गएर तपाईँले thousands of lines of code लेख्नुहुन्छ कि, हजारौँ लाइनको कोड हुन्छ। अब त्यसमा चाहिँ अब कुन पार्टले के काम गरिरहेछ होइन, लाइक अब तपाईँले 10 लाइनको सर्टेन एउटा फङ्सन बनाउनु भयो भने त्यो फङ्सनले के काम गर्छ गर्दैन होइन, त्यसले के रिटर्न गर्छ, त्यो कुराहरू अब पुरै 10 लाइन पढेर बुझ्नुभन्दा तपाईँले त्यो माथि एक लाइनको कमेन्ट दिन सक्नुहुन्छ कि, ठिक छ। एर्थमेटिक अपरेसन भनेर एर्थमेटिक फङ्सन भनेर तपाईँले दिनुभयो अनि ठ्याक्कै यसको तल तपाईँले चाहिँ फङ्सन लेख्न मिल्यो कि, ठिक छ। फङ्सन भनेर अनि फङ्सनको नाम के कस्तो हुन्छ, यो चाहिँ हामी फङ्सनको कुरा पछि पछि गर्छौँ। तर कमेन्ट चाहिँ किन गरिन्छ भने त्यो बुझ्ने हो भने अब जसरी अर्थमेटिक फङ्सन छ माथि तपाईँले लेखिदिनु भयो, अब यसपछि तपाईँले जति लाइनको कोड भए पनि अब त्यो कोड रिभ्यू गर्ने मान्छेले अथवा तपाईँ पछिको अर्को डेभलपरले, जुनियर डेभलपरले अथवा सिनियर डेभलपरले उसले ठ्याक्कै त्यो कमेन्ट पढेर बुझ्न सक्छ कि ओके यो फङ्सन भनेको अर्थमेटिक अपरेसन्सहरूको लागि छ भनेर ठ्याक्क त्यो एक लाइनको कमेन्ट पढेर बुझ्न सकिन्छ कि, ठिक छ। अनि त्यसै गरी होइन लेट्स चाहिँ अब कमेन्ट कसरी गर्ने भन्दाखेरि एउटा त भयो तपाईँको यो डबल स्ल्यास दिएर तपाईँले ठ्याक्क कमेन्ट लेख्न सक्नुहुन्छ। तर what if होइन तपाईँले अब मल्टी लाइन कमेन्टिङहरू गर्नु छ भने होइन, एकैचोटि 4-5वटा लाइनको 10 लाइनको कमेन्टहरू गर्नु छ भने कसरी गर्ने भन्दाखेरि तपाईँ होइन माउसबाट यहाँ लाइक तल माथि कतै एउटा लाइक आफ्नो कर्सरलाई हाल्नु, त्यहाँपछि यसलाई पुरैलाई सेलेक्ट गर्नु, ठिक छ। सेलेक्ट भएपछि तपाईँको कन्ट्रोल पछि स्ल्यास जुन बटन छ होइन, क्वेसन मार्क र स्ल्यासवाला, ठ्याक्क त्यो क्लिक गर्नुहुन्छ भने कमेन्ट आउँछ कि, ठिक छ। अहिले हट्यो, मैले फेरि गरेँ भने कमेन्ट आउँछ, अनि अगेन फेरि सेम कन्ट्रोल प्लस स्ल्यास गर्नुहुन्छ भने कमेन्ट हट्छ कि, ठिक छ। सो यो चाहिँ एउटा सर्टकट थियो कमेन्ट गर्नलाई, that is it. And okay, यसलाई हटाऊँ। एन्ड ओके, कमेन्टको बारेमा चाहिँ यति छ होइन, बुझिन्छ होइन। Let's say console dot log गरेर मैले के गरेँ भन्दाखेरि ए भनेर गरेँ, एन्ड let's say ब्राउजरमा यहाँ प्रिन्ट भइरहेछ होइन, आउटपुट आइरहेछ। अब सेम कुरालाई म के गर्छु भन्दाखेरि कमेन्ट गरिदिन्छु, कमेन्ट भएपछि अब यहाँ आउँदैन कि, ठिक छ। सो कमेन्ट गरिसकेपछि के हुन्छ, जावास्क्रिप्टले त्यो पार्टलाई इग्नोर गरिदिन्छ कि, ठिक छ। हेऱ्यो ओके यो पार्ट कमेन्ट गरेको छ, यसलाई त एक्जिक्युटै गर्नु छैन भनेर त्यसले छोडिदिन्छ कि, ठिक छ। सो बेसिकली त्यति कुराहरू छ कमेन्टमा, धेरै खासै त्यस्तो केही पनि छैन। एन्ड then after हामी डाटा टाइपको कुरा गरौँ। हाम्रो मेन यहाँबाट फ्लोटदेखि लिएर हाम्रो छ होइन। सो सबभन्दा पहिला त होइन फ्लोट भनेको के बुझौँ भन्दाखेरि हाम्रो जति पनि डेसिमल पोइन्टवाला हुन्छ होइन, जसरी 2.023 2.3 भयो अथवा 4.3 राइट, त्यस्तो त्यस्तो भ्यालुहरू जति आउँछ होइन हाम्रो डेसिमल पोइन्टवाला, जसरी 50.0 गऱ्यो भने यो पनि हाम्रो फ्लोट भ्यालु हो। फ्लोट किन भन्दाखेरि ठ्याक्कै यसमा हाम्रो डेसिमल आएको छ कि, ठिक छ। इफ मैले यो डेसिमल हटाइदिएँ भने यो हाम्रो तलपट्टि गइदिन्छ कि, ठिक छ, हाम्रो नम्बरमा गइदिन्छ। ओके, if decimal छैन भने नम्बरमा गयो, इफ यहाँ डेसिमल आइहाल्यो भने ठ्याक्क let's say 500 dot फेरि 0 गऱ्यो भने अब यसमा डेसिमल पोइन्ट छ भने यो फ्लोटमा काउन्ट हुन्छ कि, ठिक छ। लाइक क्लियर कुराहरू छ एकदम। Then after स्ट्रिङको बारेमा त हामीले लास्ट भिडियोहरूमा कुरा गरेकै थियौँ। स्ट्रिङमा चाहिँ अब तपाईँको सिङ्गल क्यारेक्टर छ भने त्यो पनि स्ट्रिङमा काउन्ट हुन्छ। त्यसै गरी हाम्रो अर्को let's say पुरा नामै लेख्नु छ भने अग्निबिट्स लेख्यो भने यो पनि हाम्रो स्ट्रिङ नै आउँछ। त्यसपछि अर्को let's say लर्निङ जेएस भनेर यो पनि एउटा स्ट्रिङमै आउँछ है त। सो स्ट्रिङको कुराहरू यतिहरू छ होइन, बेसिक कुराहरू। लेट्स चाहिँ अब how are you question गरेको वाला यो पनि एउटा स्ट्रिङ नै हो है त, यो पनि स्ट्रिङ हो। त्यसपछि लेट्स चाहिँ तपाईँको अस्ति भर्खर इलेक्सन भएको थियो, सो नेपालभरि नै घन्टी बाजिरहेछ। सो नेपाल के नेपालमा घन्टीले जित्यो, ठिक छ। यो पनि एउटा स्ट्रिङै हो कि, ठिक छ। बेसिकली बेसिक बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको डबल कोटेसनमा आयो अथवा जस्ट नर्मल तपाईँको टेक्स्ट फर्मेटमा छ, क्यारेक्टर फर्मेटमा छ भने त्यो चाहिँ एउटा स्ट्रिङ हुन्छ कि, ठिक छ। त्यसै गरी तपाईँको हुन्छ एउटा जसमा तपाईँको लाइक अल्फाबेटिकल पनि छ, न्युमेरिक पनि छ, त्यसपछि त्यसमा सिम्बल्सहरू पनि युज गरिएको छ। सो यो सबै चाहिँ तपाईँको स्ट्रिङमा काउन्ट हुन्छ कि, ठिक छ। एन्ड then after हामी कुरा गरौँ बुलियनको। बुलियनमा चाहिँ बेसिकली के आउँछ भन्दाखेरि तपाईँको जस्ट ट्रु फल्स भन्ने जति भ्याल्यु हुन्छ होइन, ट्रु भयो अथवा तपाईँको फल्स, ट्रु फल्स यो दुइटामा मात्र काम गर्छ कि, अन अफ भनेर, ठिक छ। अन भनेको ट्रु भइहाल्यो, लाइक कन्डिसन एकदम सेटिस्फाई भइरहेछ होइन, ठिक छ, एकदम प्रपर छ। अनि फल्स भनेको तपाईँको कन्डिसन सेटिस्फाई गरेन, राइट, अफ लाइक त्यो अन अफमा अफवाला भइहाल्यो। त्यसै गरी let's say एउटा इक्जाम्पलबाट बुझौँ। Let take an example. अहिले हामी डाटा टाइप बुझ्दैछौँ, ठिक छ। अहिले हामी डाटा टाइप बुझ्दैछौँ होइन। अब यो कन्डिसन ट्रु हो कि फल्स हो भनेर बुझ्नु छ भने ठ्याक्कै हामीले पढिरहेको कुरा चाहिँ हाम्रो डाटा टाइपकै कुराहरू छ होइन, हामी हुनुपर्ने, ठिक छ। सो हामीले अहिले डाटा टाइप नै पढिरहेको छौँ। सो यो कन्डिसन ट्रु छ भने यसको भ्याल्यु के आउँछ भन्दाखेरि ट्रु आउँछ कि, ठिक छ। यो चाहिँ ट्रुमा आउँछ। त्यसै गरी let's say अब मलाई के गर्नु छ भन्दाखेरि अहिले पानी परिरहेछ, पर्दैछ भनेर यो कसैले सोध्यो भने इफ पानी परिरहेछ भने ट्रु हुन्छ, इफ पानी परिरहेको छैन भने फल्स हुन्छ, ठिक छ। सो अहिले यहाँ चाहिँ पानी परेको छैन भने यसको रिजल्ट के आउँछ, फल्स आउँछ, ठिक छ। यो स्टेटमेन्ट गलत छ होइन, सो फल्स रिटर्न गर्छ, राइट। एन्ड then after हामीसँग छ नल। सो नल बेसिकली के हो भन्दाखेरि अब लेट्स चाहिँ होइन, जुन बेला होइन तपाईँसँग भ्याल्यु हुँदैन, राइट, तपाईँसँग केही कुराको भ्याल्यु छैन भने त्यति बेला चाहिँ तपाईँले नल हाल्न सक्नुहुन्छ अथवा त्यसलाई लिभ गर्दा पनि भयो। ओके, let's say एउटा इक्जाम्पलबाट बुझौँ। Let age is equal to, अहिले तपाईँलाई एज थाहा छैन भने तपाईँले जस्ट यहाँ नल हालिदिनुहुन्छ, ठिक छ। एन्ड नेक्स्ट तपाईँले कुनै अपरेसन पर्फर्म गर्ने बेलामा यसलाई कमेन्ट नगरौँ, ठिक छ। फर्स्टमा एज चाहिँ नल गरिदिनु भयो। अब यसपछि होइन इनिसियली तपाईँलाई एज थाहा थिएन, ठिक छ। अब तपाईँले सर्टेन अपरेसन पर्फर्म भइसकेपछि एजको भ्याल्यु चाहिँ आउँछ, ठिक छ। सो let's चाहिँ अब प्रम्प्ट your as भनेर युजरबाट इनपुट लिऊँ, ठिक छ। युजरबाट इनपुट लिने, यसलाई चाहिँ अब केमा स्टोर गर्ने भन्दाखेरि अर्को एउटा भेरिएबलमा let be भन्ने भेरिएबलमा मैले स्टोर गरिदिन्छु। ओके, अब एकचोटि ब्राउजरमा हेरौँ। ओके, your as भनेर सोधिरहेछ, म यहाँ 23 हालिदिन्छु। ओके, अहिले केही पनि आएन। ओके, यहाँ चाहिँ हामीले भ्याल्युलाई अपडेट गरेको छैन है। सो ओके, यहाँ चाहिँ के गरौँ भन्दाखेरि कन्सोल डट लग, लगमा चाहिँ हाम्रो एज गरिदिउँ पहिला, पर्फेक्ट। त्यसपछि अब हामीले एजको भ्याल्यु चाहिँ अपडेट गर्नु पऱ्यो कि, ठिक छ। इनिसियली नल थियो, हामीले अब युजरको एज लियौँ बी भेरिएबलमा स्टोर गरेर, त्यसपछि अब त्यसलाई चाहिँ फेरि एजमा अपडेट गर्नु पऱ्यो कि, ठिक छ। So age is equal to B गऱ्यौँ, त्यसपछि फेरि अब कन्सोल डट लग अनि एज गरिदिइहालौँ है, ठिक छ। अब यसलाई गएर ब्राउजरमा फेरि रन गरौँ, your as गरौँ, एज let's say अब योपालि 25 गरौँ, इन्टर। अब यहाँ चाहिँ 25 पहिला हेर्नुहुन्छ भने नल आएको छ कि, ठिक छ। नल छ, त्यसपछि 25 छ। नल किन भन्दाखेरि इनिसियली चाहिँ तपाईँले नल गर्नुभएको थियो, किन? किनभने तपाईँलाई भ्याल्यु थाहा थिएन, ठिक छ। तर तपाईँलाई यो कुराको एकदम स्योरिटी थियो कि ठिक छ मसँग अहिले डाटा छैन, तर मेरो अब अपरेसन्सहरू के के पर्फर्म भइसकेपछि त्यो ठाउँमा चाहिँ मेरो डाटा आउँछ कि, ठिक छ। त्यो डाटा आउँछ भनेर तपाईँलाई एकदम ग्यारेन्टिड थियो, त्यही भएर इनिसियली तपाईँले नल हाल्नुभयो।
त्यसपछि जब डाटा आइसक्यो त्यो डाटालाई फेरि तपाईँले त्यो भेरिएबलमा अपडेट गरिदिनु भयो, ठिक छ, राइट। सो इनिसियली तपाईँसँग एजको डाटा थिएन, सो तपाईँले नल गरिदिनु भयो, ठिक छ। त्यही भएर पछि प्रिन्ट गर्दा नल आयो। एन्ड then again तपाईँले के गर्नुभयो, तपाईँले युजरबाट इनपुट लिनुभयो, एज कति हो भनेर इनपुट लिनुभयो, ठिक छ। अब त्यसलाई चाहिँ त्यो युजरको इनपुटलाई तपाईँले फेरि एजमा अपडेट गरिदिनु भयो, राइट। सो पहिला जुन एज नल थियो त्यसमा चाहिँ अब सर्टेन भ्याल्यु आयो अनि प्रिन्ट गर्दाखेरि ठ्याक्क त्यो भ्याल्यु प्रिन्ट हुन्छ कि। सो बेसिकली नलमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले एउटा भेरिएबल डिक्लेयर गर्नुहुन्छ, तपाईँलाई इनिसियली चाहिँ त्यसको भ्याल्यु के राख्ने भनेर थाहा छैन, ठिक छ। एन्ड तर होइन त्योसँगै तपाईँलाई एकदम स्योरिटी छ कि ओके मसँग भ्याल्यु अहिले छैन, तर मेरो सर्टेन अपरेसन्सहरू के के कोडहरू रन भइसकेपछि त्यसमा आफै भ्याल्युहरू मलाई फेरि आउँछ र त्यो भ्याल्यु मैले अपडेट गर्नुपर्छ कि, ठिक छ। सो त्यो केसमा चाहिँ तपाईँले इनिसियली नल गर्नुहुन्छ अनि पछि तपाईँको अपरेसन्सहरू भएपछि जुन भ्याल्यु आउँछ त्यो भ्याल्यु पछि फेरि अपडेट गरिदिनुहुन्छ कि, ठिक छ। सो त्यो केसमा चाहिँ नल युज गरियो। एन्ड नेक्स्ट अब आउँछ हाम्रो एरेको कुरा। अब कुनै डाटा एरे फर्मेटमा छ त्यो कसरी बुझ्ने भन्दाखेरि इफ कुनै पनि डाटा यसरी स्क्वायर ब्राकेटभित्र छ भने त्यो चाहिँ हाम्रो एरेमा हुन्छ कि, ठिक छ। Let's say यो भयो मेरो नाम भयो, त्यसपछि हाम्रो अर्को च्यानलको नाम भयो, ठिक छ। त्यसै गरी अर्को हालौँ रामे भन्ने भयो, त्यसपछि श्यामे भन्ने भयो, ठिक छ। सो यो सबै होइन स्क्वायर ब्राकेटभित्र छ भने यो सबै एरे फर्मेटमा छ कि, ठिक छ। अब यसलाई एउटा भेरिएबल पनि डिक्लेयर गर्न मिल्छ, यो let user is equal to, अनि हामीसँग चारवटा युजर छ कि, ठिक छ। अब यहाँबाट तपाईँले एउटा कुरा के बुझ्नुहुन्छ भन्दाखेरि तपाईँले एउटा सिङ्गल भेरिएबलमा धेरै डाटाहरू फिल गर्नु छ भने, ठिक छ, तपाईँले एउटा भेरिएबल डिक्लेयर गरेर त्यसमा मल्टिपल डाटाहरू फिड गर्नु छ भने त्यो बेला चाहिँ तपाईँले एरे युज गर्नुहुन्छ कि, ठिक छ। यहाँ पनि तपाईँले ठ्याक्क त्यो हेरेर पनि बुझ्न मिल्छ। तपाईँसँग चारवटा युजरको नाम छ, ठिक छ। तपाईँसँग चारवटा युजर छ, एउटा शशि छ, त्यसपछि एउटा अग्निवीर भनेर छ, एउटा रामे भन्ने छ, एउटा श्यामे भन्ने छ, ठिक छ। तपाईँसँग टोटल चारवटा युजर छ। त्यो चारवटै युजरको जुन नाम छ त्यो चाहिँ तपाईँले एउटा सिङ्गल युजर भनेर त्यो भेरिएबलमा स्टोर गर्नुभएको छ कि, ठिक छ। अब त्यो कसरी गर्नुभएको छ भन्दाखेरि एरे युज गरेर कि, ठिक छ। ओके, बुझिन्छ है। एन्ड यति मात्र होइन, तपाईँले let's say let array is equal to, तपाईँले एरेभित्र जस्ट त्यो स्ट्रिङ मात्र हाल्न पर्छ भन्ने जरुरी छैन, तपाईँले स्ट्रिङ सँगसँगै अरू जे पनि हाल्न सक्नुहुन्छ कि, ठिक छ। Let's say अहिले जेएस छ, त्यसपछि मैले न्युमेरिक डाटा पनि हाल्न सक्छु होइन, त्यसै गरी मैले अब्जेक्ट पनि हाल्न मिल्छ होइन, एरेभित्र अब्जेक्ट पनि हाल्न मिल्यो, एरेभित्र फेरि एरे पनि हाल्न मिल्छ क्या, ठिक छ। सो जावास्क्रिप्टको एकदम खासियत छ, अरू अरूमा चाहिँ यो त्यति मिल्दैन, जावास्क्रिप्टमा चाहिँ अब जे पनि गर्न मिल्यो, ठिक छ। एरेभित्र पनि अब मल्टिपल डाटा टाइपहरूको कुराहरू सबै राख्न मिल्छ कि, ठिक छ। जसरी होइन अब तपाईँले स्टार्टिङमा हेर्नुहुन्छ भने तपाईँको स्ट्रिङ छ, त्यसपछि नम्बर छ होइन, त्यसै गरी तपाईँले फ्लोट हाल्नु छ भने फ्लोट पनि हाल्न मिल्यो, 2.3 गऱ्यो भने अब लेट्स चाहिँ यो फ्लोट भइहाल्यो। त्यसै गरी बुलियनवाला पनि हाल्नु छ भने त्यो पनि हाल्न मिल्यो कि, ठिक छ। फल्स गऱ्यो भने FALSE, falls भनेको अब यो बुलियन डाटा टाइप भयो होइन। सो पहिला चाहिँ स्ट्रिङ छ, त्यसपछि नम्बर डाटा टाइप, त्यसपछि अब्जेक्ट, then after एरे, एरेको भित्र एरे छ है फेरि, then after तपाईँको फ्लोट छ, then after boolean data type. So एउटै एरेभित्र तपाईँले मल्टिपल डाटा टाइपको कुराहरू पनि फिड गर्न मिल्छ कि, अनि यो चाहिँ तपाईँले जावास्क्रिप्टमा मात्र गर्न मिल्छ। सो यो चाहिँ एउटा जावास्क्रिप्टको खासियत नै छ है। सो एरे चाहिँ बेसिकली तपाईँलाई एउटै भेरिएबलमा धेरै डाटाहरू फिड गर्नु छ भने त्यो चाहिँ तपाईँले एरे युज गरेर गर्नु मिल्यो, ठिक छ। त्यसै गरी अर्को आउँछ हाम्रो अब्जेक्ट, ठिक छ। अब कुनै पनि कुरा होइन, कुनै पनि डाटा तपाईँको अब्जेक्ट फर्मेटमा छ, त्यो कसरी बुझ्ने भन्दाखेरि तपाईँको कर्ली ब्रेसेसभित्र कुनै पनि डाटाहरू छ भने होइन, त्यो डाटा चाहिँ अब्जेक्ट फर्मेटमा छ भनेर बुझ्नु के, ठिक छ। अब अब्जेक्ट लेख्नु छ भने होइन, सबभन्दा पहिला त भेरिएबल डिक्लेयर गर्नु पर्यो, ठिक छ। Let's say OBJ भनेर तपाईँले एउटा अब्जेक्ट भेरिएबल डिक्लेयर गर्नुभयो। त्यसमा चाहिँ अब अब्जेक्ट कसरी डिक्लेयर गर्ने भन्दाखेरि इक्वल टु पछि कर्ली ब्रेसेस दिने, कर्ली ब्रेसेसभित्र गएर अब यसमा चाहिँ तपाईँले एउटा सिङ्गल युजरको मल्टिपल डाटाहरू हुन्छ होइन, त्यो सबै लेख्न मिल्छ कि, ठिक छ। Let's say नाममा मैले हालेँ के रामे भनेर मान्छे छ हामीसँग, ठिक छ। अब त्यो सेम मान्छेको एज कति छ भने त्यो पनि हाल्न मिल्यो। Let's say उसको एज छ 34, then after role उसको के छ होइन, उसको रोल के छ भन्दाखेरि let's say is a developer, ठिक छ, डेभलपर मान्छे छ। सो यहाँ के छ, के भइरहेछ भन्दाखेरि तपाईँले एउटा भेरिएबल डिक्लेयर गर्नुभयो, त्यसको भित्र चाहिँ तपाईँले एउटा मान्छेको सबै डिटेलहरू राख्न मिल्यो कि, ठिक छ। रामे भन्ने मान्छे छ, त्यसपछि उसको एज, उसको रोल, त्यसपछि उसको एड्रेस पनि तपाईँले थप्न मिल्यो है त। एड्रेस, अब एड्रेस कता कता छ भन्दाखेरि let's say काठमाडौँको मान्छे रहेछ होइन, काठमाडौँमा काम गरिरहेछ, उतै बसिरहेछ। सो यो सबै कुराहरू, यो जति पनि डाटा छ त्यो कसको लागि हो, त्यो रामे भन्ने मान्छेको लागि हो कि, ठिक छ। अब होइन एरे र अब्जेक्टको पर्पस के हुन्छ त्यो एकचोटि बुझौँ है, ठिक छ। हाम्रो एरे र अब्जेक्ट ओबिजेबाट मैले भने, ठिक छ। यिनीहरूको पर्पस के हो भन्दाखेरि तपाईँको एरेमा चाहिँ धेरै मान्छेको डाटा स्टोर गर्न मिल्छ, ठिक छ। एरेमा चाहिँ धेरै मान्छेको डाटा हाल्न मिल्छ, ओके, ठिक छ। अब धेरैजना मान्छेहरू छ भने उनीहरूको डाटा तपाईँले सिङ्गल एरेमा फिट गर्न मिल्यो, ठिक छ। त्यसै गरी अब्जेक्टमा के हुन्छ भन्दाखेरि एउटै मान्छे छ है त, एउटै मान्छे छ, त्यसको मल्टिपल डाटा छ होइन, त्यसको धेरै डाटा हाल्न मिल्छ, ओके, ठिक छ। यो दुईटा लाइनबाट एकदम क्लियरली बुझ्न सकिन्छ। पहिलो लाइनमा के भन्छ भन्दाखेरि एरेमा चाहिँ तपाईँले धेरै मान्छेको डाटा हाल्न मिल्छ, ठिक छ। अब्जेक्टमा के छ भन्दाखेरि एउटै मान्छे छ, तर एउटै मान्छेको जुन जति होइन धेरै डाटाहरू जति हुन्छ, त्यसको नाम, उसको एड्रेस, उसको एज, उसको लाइक जब रोलहरू के कस्तो छ, त्यो सबै सिङ्गल मान्छेको जति डाटाहरू हुन्छ त्यो सबै एउटा अब्जेक्टमा हाल्न मिल्छ, ठिक छ। सो त्यति छ होइन कुराहरू एरे र अब्जेक्टको। नेक्स्ट चाहिँ हामीसँग अनडिफाइन्ड भनेर छ। अब अनडिफाइन्डमा के हुन्छ भन्दाखेरि लेट्स चाहिँ तपाईँले कुनै भेरिएबल बनाउनु भयो तर त्यसमा कुनै भ्याल्यु एसाइन गर्नु भएको छैन कि, अनि भ्याल्यु एसाइन नगरिकनै तपाईँले त्यो भेरिएबललाई कल गर्नु भइरहेछ भने त्यति बेला चाहिँ अनडिफाइन्ड भनेर देखाउँछ। एउटा इक्जाम्पलबाट बुझौँ। लेट ए भनेर तपाईँले डिक्लेयर गर्नुभयो एन्ड console.log गरेर तपाईँले एलाई कल गरिदिनु भयो। अब यहाँ चाहिँ हेर्नु, जस्ट तपाईँले भेरिएबल डिक्लेयर गर्नुभएको छ, त्यसपछि त्यसलाई कल गरिदिनु भएको छ कि त्यसमा कुनै पनि भ्याल्यु छैन, राइट। अब ब्राउजरमा हेर्नु भने ल हटाइदिउँ। यहाँ चाहिँ अब हेर्नुहुन्छ भने b is not defined, why b is not defined, okay. यहाँ चाहिँ हामीले गरेछौँ, यसलाई पुरै हटाइदिउँ मैले, ठिक छ, ओके। अब यहाँ चाहिँ अनडिफाइन्ड आइरहेछ होइन। अनडिफाइन्ड किन आइरहेछ भन्दाखेरि यो सबै त होइन, यहाँ प्रिन्टै भएको छैन। तपाईँले यहाँ ठ्याक्क तल हेर्नुहुन्छ भन्दाखेरि अझ म क्लियर गरिदिन्छु। ए इज, त्यसपछि ठ्याक्कै यहाँ ए गऱ्यो भने ए is undefined भनेर आइरहेछ क्या, ठिक छ। ए इज अनि ए को भ्यालु हाल्दाखेरि अनडिफाइन्ड आइरहेछ क्या। अनडिफाइन्ड किन आइरहेछ भन्दाखेरि तपाईँले एलाई डिक्लेयर त गर्नुभयो तर त्यसमा भ्याल्यु नै एसाइन गर्नु भएको छैन कि। अब लेट्स चाहिँ यहाँ मैले भ्याल्यु एसाइन गरिदिएँ भने ए is 2 भनेर आइरहेछ कि, अब अनडिफाइन्ड आउँदैन, ठिक छ। सो सिम्पल कुरा के छ, तपाईँले भेरिएबल डिक्लेयर गर्नुभयो तर त्यसमा कुनै पनि भ्याल्यु एसाइन गर्नु भएको छैन, अनि भ्याल्यु एसाइन नगरिकन नै तपाईँले त्यो भेरिएबल कल गरिदिनु भयो भने त्यहाँ अनडिफाइन्ड भनेर आउँछ कि। अनि not that तपाईँले होइन आफैले पनि यसमा अनडिफाइन्ड हाल्न सक्नुहुन्छ। तपाईँले भेरिएबल हाल्नुभयो, तपाईँलाई थाहा छ कि यसमा अहिले भ्याल्यु छैन भने अनडिफाइन्ड गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, ठिक छ। सो यसरी पनि गर्न मिल्यो, यसलाई पनि कमेन्ट गरिदिउँ। एन्ड लास्टमा छ हामीसँग NaN भनेर not a number, ठिक छ। Not a number कति बेला आउँछ भन्दाखेरि अब तपाईँले कुनै यस्तो अपरेसन पर्फर्म गरिदिनु भयो जुन कि पोसिबल नै छैन, ठिक छ। जसरी कि लेट्स चाहिँ मसँग 12 छ, यो चाहिँ एउटा नम्बर छ, 12 इन्टु 12 गऱ्यो भने यसको त आउटपुट आउँछ, ठिक छ। यो चाहिँ ब्राउजरमै हेरौँ। लेट्स चाहिँ 12 इन्टु 12 गऱ्यो भने ठ्याक्क 144 आउँछ। किन? किनभने 12 पनि एउटा नम्बर छ अनि अर्को 12 पनि एउटा नम्बर छ। So number into number output नम्बरै आउँछ, ठिक छ। त्यसै गरी अब लेट्स चाहिँ 12 छ, 12 इन्टु अब मैले नाम गरेँ भने के हुन्छ, ठिक छ। लेट्स चाहिँ जेएस गरौँ। अब यहाँ चाहिँ NaN आइरहेछ क्या। NaN किन आयो भन्दाखेरि तपाईँको 12 चाहिँ नम्बर भइहाल्यो, जेएस भनेको यो चाहिँ तपाईँको स्ट्रिङ पार्ट भयो। अब नम्बर र स्ट्रिङ कहिले पनि मल्टिप्लाई हुन सक्छ र होइन, यिनीहरूको बिचमा कुनै पनि अपरेसन पर्फर्म गर्न सकिन्छ? कमेन्टमा लेख्नु है, गर्न सकिन्छ भने कसरी गर्न सकिन्छ, गर्न सकिँदैन भने किन गर्न सकिँदैन र कसरी गर्ने भन्दाखेरि, ठिक छ। प्रोग्रामिङमा भएको जति चाहिँ अब गर्न मिल्दैन होइन। सो यस्तो अपरेसन जुन चाहिँ पर्फर्मै गर्न मिल्दैन तर तर तपाईँले जबरजस्ती केही त्यसमा अपरेसन पर्फर्म गर्न खोज्नु भइरहेछ भने त्यति बेला चाहिँ तपाईँले NaN return गरिदिन्छ कि, ठिक छ। NaN भनेको not a number, ठिक छ, नम्बर होइन, राइट। सो यति कुराहरू छ होइन हाम्रो बुझ्नुपर्ने आजको भिडियोमा। It was सानो भिडियो नै थियो होइन, टपिक नै त्यस्तो एकदम भास्ट छैन। डाटा टाइप भनेको एकदमै सिम्पल कुराहरू छ, just number, float data type, त्यसपछि स्ट्रिङको हामीले प्रिभियस भिडियोमा कुरा गरि नै सकेका छौँ है त। त्यसपछि बुलियनको कुरा थियो, बुलियनमा ट्रु र फल्स दुईवटा कन्डिसन मात्र हुन्छ। त्यसपछि नल भनेको खाली भइहाल्यो होइन, तपाईँले भेरिएबल डिक्लेयर गर्नु छ, तपाईँसँग इनिसियली चाहिँ डाटा छैन तर पछि चाहिँ आउँछ भने तपाईँले सुरुमा भेरिएबल डिक्लेयर गरेर त्यसको भ्याल्यु नल गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामीले एरे र अब्जेक्ट के हो त्यो बुझ्यौँ, उनीहरूको डिफ्रेन्सेस के हो त्यसको बारेमा पनि बुझ्यौँ, then undefined, then NaN वाला पनि कुराहरू भयो। सो आजको भिडियोमा चाहिँ यति नै कुराहरू थियो होइन। I hope सबैजनाले राम्ररी बुझ्नु भएको छ। इफ बुझ्नु भएको छैन, केही क्लियरिटी छैन भने कमेन्ट गर्न सक्नुहुन्छ एन्ड भिडियोलाई पनि फेरि रिपिटमा पनि हेर्न मिल्यो, त्यसपछि केही बुझेको छैन भने कमेन्ट गर्न मिल्यो एन्ड राम्रो पार्ट के लाग्यो भन्दाखेरि त्यो पनि कमेन्ट गर्न सकिन्छ। And keep coding, keep learning and will see you in the next one.